हेलो, नमस्ते सबैजनालाई। आज हामी क्लास 11 को है accounting for non profit organization च्याप्टरबाट हामी चाहिँ क्वेसन गर्न गइरहेछौँ है। र यो च्याप्टर तपाईँलाई चाहिँ यो च्याप्टरबाट चाहिँ न्युमेरिकलबाट 10 मार्क्सबाट सोधिने हो है। र यो च्याप्टर सेम फाइनल अकाउन्ट हो है, फाइनल अकाउन्टको भाइ भन्दा नि हुन्छ। त्यहाँ चाहिँ फाइनल अकाउन्ट 10 मार्क्स 15 मार्क्स सोधिन्थ्यो, यहाँ चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर 10 मार्क्स सोधिन्छ। र हामीले यहाँ चाहिँ बनाउनु पर्ने हुन्छ इन्कम एन्ड एक्सपेन्डिचर र अर्को चाहिँ ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ है। र फर्मेट हाम्रो यस्तै नै हुन्छ र मैले यहाँ चाहिँ फर्मेट लेखेको छ है। केही आइटम्सहरू कस्तो आइटम्सहरू पर्छ भन्दाखेरि एक्सपेन्डिचर साइडमा कस्तो पर्छ, इन्कम साइडमा कस्तो पर्छ भनेर तपाईँहरू हेर्न सक्नुहुन्छ है। मैले चाहिँ पढिनँ, तपाईँहरू चाहिँ पज गरेर पढ्न सक्नुहुन्छ। र त्यस्तै सेम ब्यालेन्स सिट जुन हामीले फाइनल एकाउन्टमा बनाएको थियौँ, ब्यालेन्स सिट सेम छ, क्यापिटल फन्ड एड सरप्लस छ हैन, लेस डिफिसिट छ, यता एसेस साइडमा एसेसहरू छ। र अर्को के भन्दाखेरि मेन इम्पोर्टेन्ट कुरा चाहिँ एडिसनल इन्फर्मेसन है। र जस्तो हामीले जे एडिसनल इन्फर्मेसन हामीले फाइनल एकाउन्टमा पढेका थियौँ नि, same additional information, outstanding expenses दिएको छ, एड गर्ने एक्सपेन्सेसमा ब्यालेन्स सिटको लाइबिलिटिजमा राख्ने हो, प्रिपेड एक्सपेन्सेस दिएको छ, लेस गर्ने हो रिलेटेड एक्सपेन्सेसबाट हैन, ब्यालेन्स सिटको एसेसमा राख्ने हो, accrued income outstanding income add गर्ने इन्कममा ब्यालेन्स सिटको एसेसमा राख्ने हो है, एडभान्स इन्कम लेस गर्ने हो, लेस गर्ने इन्कमबाट त्यसपछि ब्यालेन्स सिटको लाइबिलिटिजमा राख्ने हो, डिप्रिसिएसन अन एसेस एसेसबाट घटाउने हो र इन्कम एक्सपेन्डिचर एक्सपेन्डिचर साइडमा राख्ने हो, ब्याड डेब्ट्स डेब्ट्सबाट घटाउने हो र इन्कम एन्ड एक्सपेन्डिचरको एक्सपेन्डिचर साइडमा राख्ने हो। र अर्को छ क्यापिटलाइज है। क्यापिटलाइज भनेको लेस गर्ने हो, जेमा हामीलाई क्यापिटलाइज गर्नु भनेको हुन्छ त्यसबाट लेस गर्ने हो र एड टु क्यापिटल फन्डमा गर्ने हो, यति जान्नुपर्ने हो। र अर्को मेन कुरा है, मेन कुरा के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ नयाँ र पुरानो हुन्छ है, ओल्ड एन्ड न्यू, ओल्ड र न्यूको कुरा आउँछ। न्यू त हामीले एडिसनल इन्फर्मेसन जुन दिएको हुन्छ नि सेमै हो, भन्न खोजेको आउटस्ट्यान्डिङ हो भने हामी एड गर्छौँ है, एड गर्छौँ र प्रिपेड हो, प्रिपेड वा एडभान्स भनौँ न, एडभान्स हो भने हामी एडभान्स हो भने हामी के गर्छौँ, लेस गर्छौँ, यो त हामीलाई थाहा छ नि। तर ओल्ड भयो भने, ओल्ड आउटस्ट्यान्डिङ भयो भने ठ्याक्क उल्टो हुन्छ है, यो लेस हुन्छ भन्न खोजेको ओल्ड आउटस्ट्यान्डिङ भयो भने। अर्को चाहिँ एडभान्स, एडभान्स भनेको प्रिपेड, प्रिपेड के हुन्छ, यो एड हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। यति चाहिँ मात्र जान्नुपर्ने हो हामीले, यति जानिसकेपछि हामीले सकियो। र अब चाहिँ हामी एउटा क्वेसन गर्छौँ, मैले फर्मेट कोरिसकेको छ है, फर्मेट इन्कम एन्ड एक्सपेन्डिचरको र यहाँ तल ब्यालेन्स सिटको। यसमा चाहिँ दुई तिन खाले क्वेसनहरू दिएको छ है, हामी चाहिँ बिस्तारै पाले पाले गर्छौँ दुई तिनवटा क्वेसन। र अहिले चाहिँ हामी 2075 सेट ए को क्वेसन गर्न गइरहेछौँ है, 2075 set A question number 18। 2075 set A question number 18। ल, अब यति गरिसकेपछि अब हेर्नुहोस् यहाँ सेम फाइनल अकाउन्ट जस्तै हामी एडिसनल हेर्छौँ। पहिला एडिसनल हेर्नुहोस् त, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन दिएको छ हो, सब्सक्रिप्सन खोज्नुहोस् है, रिसिप्ट साइड दिएको हुन्छ, सब्सक्रिप्सन यहाँ छ हो, अर्को पनि सब्सक्रिप्सन होला है, यहाँ हेर्नुहोस् त, यहाँ पनि छ सब्सक्रिप्सन होइन। यसरी थाहा पाउनको लागि कहाँ कहाँ सब्सक्रिप्सन छ भनेर। र अर्को त्यसपछि डिप्रिसिएट बिल्डिङ छ, बिल्डिङमा गएर टिक लाउनुहोस्, बिल्डिङमा टिक लाएँ मैले। त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरी, स्यालेरी यहाँ हुन्छ, पेमेन्ट साइडमा स्यालेरी छ र अर्को पनि यहाँ स्यालेरी ड्यू भनेर दिएको छ, यो पुरानो हो, हेर्नुहोस् है, यो चाहिँ 73 सालको हो, यहाँ चाहिँ 74 सालको हो। भन्न खोजेको यहाँको इन्फर्मेसनहरू पुरानो हो र यहाँको चाहिँ यो नयाँ भयो र यहाँ चाहिँ नयाँ भयो है, यतातिर सबै नयाँ भयो। त्यस्तै 50% of donation is to be capitalize, डोनेसनको 50% capitalise गर्ने हो, यहाँ पनि छ। अब चाहिँ सुरु गर्दाखेरि है, यो इन्कम एन्ड एक्सपेन्डिचर सुरु गर्दाखेरि यहाँ भनेको छ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउनुहोस् र ब्यालेन्स सिट बनाउनुहोस् भनेर। जहिले पनि पेमेन्ट साइडबाट सुरु गर्नु होला है।
पेमेन्ट साइडबाट सुरु गर्नु होला। र जस्तै यहाँ पेमेन्ट साइडमा के दिएको छ? स्यालेरी दिएको छ, होइन? र स्यालेरी कहाँ जान्छ? यो एक्सपेन्डिचरमा जान्छ। पेमेन्ट साइड भनेको एक्सपेन्डिचर र एसेट्समा हुन्छ। त्यसो भए यो टु स्यालेरी लेख्नुहोस्, टु स्यालेरिज। र स्यालेरिजमा के छ है? स्यालेरिजमा हेर्नुहोस् त, एडिसनल छ, होइन? आउटस्ट्यान्डिङ स्यालेरी भने 9,000 दिएको छ, एड गर्नुहोस् आउटस्ट्यान्डिङ स्यालेरी भनेर। आउटस्ट्यान्डिङ स्यालेरी भनेर यो स्यालेरिज कति दिएको छ भन्दाखेरि 30,000 दिएको छ। यो आउटस्ट्यान्डिङ यो नयाँ हो है, मैले चिन्नको लागि बुझ्नको लागि यहाँ मैले न्यू लेखेँ। आउटस्ट्यान्डिङ नयाँ हो, न्यू कति दिएको छ? 9,000 दिएको छ। यो एडिसनलको हो, एडिसनलको हो यो। र यो एडिसनलको दुई ठाउँमा जान्छ, हामीलाई थाहा छ, यो लाइब्रेरिजमा जान्छ। मैले लाइब्रेरिजमा केही लाइन छोडेर, दुई चार लाइन छोडेर मैले चाहिँ आउटस्ट्यान्डिङ स्यालेरी लेखेँ। हामी जे आउँछौँ त्यो लेख्छौँ है अगाडि, हामी छोड्दैनौँ, पछि लेख्छु भनेर बस्ने होइन। त्यसपछि स्यालेरी ड्यु दिएको छ यहाँ माथि, यो के हो? पुरानो। ड्यु भनेको आउटस्ट्यान्डिङ हो, यो पुरानो। यहाँ चाहिँ यो एडजस्ट हुन्छ। यहाँ चाहिँ के भनेर हुन्छ भन्दाखेरि हाम्रो ड्यु त के हुन्थ्यो? एड हुन्थ्यो, यो पुरानो भएकोले चाहिँ लेस हुन्छ। आउटस्ट्यान्डिङ स्यालेरी ड्यु भनेर दिएको छ हो, आउटस्ट्यान्डिङ स्यालेरी नै हो खासमा, ड्यु लेखिने हुन्छ। मैले यसरी ओल्ड लेखिदिएँ यहाँ। अब यहाँ चाहिँ 10,000 दिएको छ, यो चाहिँ के गर्नुपर्ने? लेस हुनुपर्ने। त्यसो भए यहाँ एड लेस गरेर कति हुने भयो? 29,000 हुने भयो है। यहाँ चाहिँ 29,000 हुने भयो। अब चाहिँ स्यालेरी पछि के छ? रेन्ट दिएको छ। रेन्ट के हो? एक्सपेन्डिचर टु रेन्ट। फाइनल एकाउन्टको यो के हो? PL, trading and PL account हो है, भन्न खोजेको पीएल अकाउन्ट हो। रेन्ट 15,000। त्यसपछि अर्को दिएको छ, हेरौँ न के दिएको छ, अडिट फी। अडिट फी भनेर 15,000 दियो। त्यसपछि अदर एक्सपेन्सेस छ, टु अदर एक्सपेन्सेस 60,000 टु। त्यसपछि एक्सपेन्सेस इन्भेस्टमेन्ट दिएको छ। इन्भेस्टमेन्ट हाम्रो एसेट्स हो, इन्भेस्टमेन्ट हाम्रो एसेट्स हो। एक दुई लाइन छोडेर मैले यहाँ इन्भेस्टमेन्ट लेखेँ। इन्भेस्टमेन्ट एसेट्स कति दिएको छ? 1 लाख, 1 लाख दिएको छ। ब्यालेन्स सिडी अहिले चाहिँ हामी यसलाई चाहिँ एडजस्ट गर्दैनौँ हो। र अर्को चाहिँ अब हेर्नुहोस् है, यहाँ चाहिँ के चाहिँ हामी थाहा हुनु पर्यो, यो जुन ब्यालेन्स बिडी छ नि 24,000 र यहाँको क्यास छ नि, यो चाहिँ यसरी क्यान्सल हुन्छ है, यहाँ चाहिँ लेखिँदैन। यो चाहिँ बराबर कुनै बेला हुँदैन पनि है, त्यतिखेर चाहिँ के गर्नु भन्ने कुरा म पछि भन्छु। त्यसपछि ब्यालेन्स सिडी, यहाँ चाहिँ ब्यालेन्स बिडी लेखिँदैन, एकैचोटि सब्सक्रिप्सनबाट जाऊँ। सब्सक्रिप्सन हाम्रो इन्कम हो, by subscription, same final account, subscription income हो। यसमा चाहिँ एडिसनल दिएको छ, त्यही भएर मैले यो भित्रै राखेँ 2 लाख है। पहिला चाहिँ बाहिरको एडिसनल हेर्नुहोस् है, भन्नुहोस् एडजस्ट गर्नु। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन, आउटस्ट्यान्डिङ भनेको एड गर्ने हो, एड गरौँ। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन, OS subscription लेखेँ मैले। यो हाम्रो इन्कम हो, एड हुन्छ र आउनुपर्ने हाम्रो के हुन्छ, यो एसेट्स हुन्छ है। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन लाइब्रेरीमा गएर राख्ला नि तपाईँहरू, सब्सक्रिप्सन 10,000। अब सब्सक्रिप्सन ड्यु हेर्नुहोस्, यहाँ दिएको छ, एसेट साइडमा दिएको छ, पुरानो सब्सक्रिप्सन ड्यु भनेको आउनुपर्ने। र यो चाहिँ के हुन्छ, यहाँको एडजस्ट गर्दाखेरि यो चाहिँ लेस हुन्छ, ओल्ड, यो चाहिँ नयाँ हो, न्यू। अब चाहिँ लेस गर्ने आउटस्ट्यान्डिङ सब्सक्रिप्सन ओल्ड भनेर कति छ, 6,000 दिएको छ, यो लेस गर्ने हो। अब त्यही एड लेस गरिसकेपछि हाम्रो आउँछ यहाँ 2 लाख, यो चाहिँ दुई ठाउँमा राख्ने होइन है, हाम्रो यो एडिसनलको मात्र दुई ठाउँमा जान्छ, पुरानो चाहिँ जाँदैन, बक्सभित्रको जाँदैन। त्यसो भए यहाँ 2 लाख, 2,04,000 आउँछ, 2,04,000 आउँछ। हामीले एडिसनलको यहाँ लेखिसक्यौँ। त्यसपछि अब सब्सक्रिप्सन पछि छ डोनेसन दिएको छ, डोनेसन पनि इन्कम साइडमै र डोनेसनमा टिक लागिरहेछ। डोनेसन कति दिएको छ? डोनेसन दिएको छ 20,000। लेस गर्ने हो, लेस क्यापिटलाइज भनेर दिएको छ, 50% क्यापिटलाइज भनेर एडिसनलमा हेर्न सक्नुहुन्छ। 50% of donation is to be capitalize। यो क्यापिटलाइज भनेको लेस गर्ने हो र क्यापिटलमा गएर 50% भनेको 10,000 हो। 10,000 लेस गरेपछि 10,000 हुन्छ हो। यो क्यापिटलाइज गरेको क्यापिटल फन्डमा गएर राख्ने हो। यो क्यापिटल फन्ड छ नि, यो क्यापिटल फन्ड छ, एक लाइन छोड्नु होला र त्यहाँ एड लेख्नु होला, एक लाइन छोडेर एड लेख्नु होला। डिस्टर्ब आइरहेछ, साउन्ड डिस्टर्ब आइरहेछ। ओके, एड लेख्ने होला। यो एड लेखेर क्यापिटलाइज डोनेसनको कति थियो? 10,000, 10,000। अब यति गरिसकेपछि अब क्यापिटल फन्ड कति छ भनेर अहिले थाहा छैन हैन, अहिले थाहा हुन्छ हामीलाई। त्यसपछि डोनेसन पछि के छ? डोनेसन पछि इन्ट्रेस्ट छ है। यो एडिसनल थियो, क्यापिटलाइज हामीले यहाँ लेख्यौँ, एउटा एउटा यहाँ लेख्यौँ। त्यसपछि इन्ट्रेस्ट दिएको छ। इन्ट्रेस्ट भनेको इन्कम हो, इन्कम रिसिप्ट साइड दिएको छ। यदि पेमेन्ट साइड दिएको भए त्यो एक्सपेन्सेस हुन्थ्यो 30,000। अब कहाँबाट सुरु गऱ्यौँ है? पेमेन्टको गऱ्यौँ पहिला, त्यसपछि रिसिप्ट गरौँ। अब चाहिँ सिधै माथि चढ्ने हो। क्यापिटल फन्ड दिएको छ हो 2 लाख, क्यापिटल फन्ड 2 लाख भित्रै राख्नु पर्यो। त्यसपछि क्यापिटल फन्ड पछि दियो स्यालेरी ड्यू, यो हामीले लेखिसकेका छौँ। अब यतातिर आउनु, एसेट साइडमा बिल्डिङ दिएको छ। बिल्डिङ एसेट्समा थाहा छ हामीलाई, उहिलेदेखि थाहा छ, फाइनल एकाउन्टदेखि नै थाहा छ बिल्डिङ एसेट्स हो भनेर, र एसेट्स भनेर पनि दिएको छ यहाँ। बिल्डिङ भनेर एडिसनल के छ भन्दाखेरि बिल्डिङमा डिप्रिसिएसन छ। डिप्रिसिएसन के हुन्छ? लेस हुन्छ है। डिप्रिसिएसन लेस गर्नु कति पर्सेन्ट? डिप्रिसिएसन भनेर 10% दिएको छ। 10% भनेको 10,000 हो। 10,000 लेस गरेपछि 90,000 हुन्छ हो। यो 10,000 कहाँ जान्छ भन्दाखेरि डिप्रिसिएसन, हाम्रो depreciation on building, depreciation building एक्सपेन्डिचरमा जान्छ। डिप्रिसिएसन अन बिल्डिङ, बिल्डिङ कति? 10,000। त्यसपछि डिप्रिसिएसन अन बिल्डिङ पछि हाम्रो बिल्डिङ पछि फर्निचर छ। फर्निचर एसेट्स हो। फर्निचर हाम्रो के एसेट्स हो। कति भन्दाखेरि फर्निचर दिएको छ तपाईँको 80,000 है। अब सब्सक्रिप्सन ड्यू, सब्सक्रिप्सन ड्यू हामीले लेखिसकेका छौँ, पुरानो यहाँ छ लेस गरेर। अनि त्यसपछि छ क्यास। क्यास यहाँ लेखिन्छ तर क्यासको अमाउन्ट लेखिँदैन है, क्यासको अमाउन्ट लेखिँदैन। र क्यास लेख्दाखेरि जहिले पनि यो र यो बराबर खोज्ने, बराबर छ भने हामीले डाइरेक्ट यति लेख्न पायो है। यहाँ ब्यालेन्स सिडीको लेखिन्छ क्यास, याद गर्नुहोस्, क्यास जहिले पनि ब्यालेन्स सिडीको लेखिन्छ 54,000, 54,000। र यति गरिसकेपछि अब एडिसनल चेक गर्नुहोस्, कुनै एडिसनल छुट्यो कि दुई ठाउँमा लेख्नलाई सेम फाइनल एकाउन्ट जस्तै आउटस्ट्यान्डिङ सब्सक्रिप्सन दुई ठाउँमा लेखेको नै 10,000 आउटस्ट्यान्डिङ इन्कम र यहाँ छ अर्को आउटस्ट्यान्डिङ 10,000। त्यसपछि बिल्डिङ, डिप्रिसिएट बिल्डिङ 10%, 10,000 घटायो, 10,000 यहाँ लेख्यो। त्यसपछि छ तपाईँको आउटस्ट्यान्डिङ स्यालेरी, स्यालेरीमा गएर हामी एड गऱ्यौँ 10,000, 9,000, यो 9,000। त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरी भनेर 9,000 राख्यौँ यहाँ। अनि त्यस्तै छ 50% of donation is to be capitalize। Capitalize donation हामीले 10,000 घटायौँ, 50% हो 10,000, 20,000को, अनि अर्को चाहिँ हामी क्यापिटलाइज यहाँ लेखेछौँ। अनि त्यस्तै अब ब्यालेन्स गर्ने सेम फाइनल एकाउन्ट जस्तै कुन साइड धेरै छ, जुन साइड धेरै छ त्यो दुइटै साइड राख्ने हो। यसरी ब्यालेन्स गर्दाखेरि यो साइड कति हुने भयो भन्दाखेरि 2 लाख, 2 लाख 30, 40, 44 हजार, 2,44,000। यही साइड धेरै छ, यही साइड धेरै छ, 2,44,000। यो साइड पुग्दैन, यो साइड पुगेन भने सरप्लस, सरप्लस, यो साइड पुगेन भने डिफिसिट। र कतिले पुग्दैन भन्दाखेरि 1,15,000ले पुग्दैन, 1,15,000ले पुग्दैन। र यो नपुगेको 1,15,000 अब तपाईँको यहाँ आउँछ क्यापिटल फन्डमा। क्यापिटल फन्डमा एड भएर एड गर्ने हो, एड हुन्छ कति? 1 लाख 15,000। र यो सबै एड गरिसकेपछि 3,25,000, 3,25,000 हुन्छ हो। र यो 9,000 गरेर कति हुन्छ तपाईँको? 3,34,000, 3,34,000 हो। र यता पनि सबै एड लेस गरेर कति नै हुनु पर्यो? 3,34,000 हुनु पर्यो है। र यति गरिसकेपछि हाम्रो 10 मार्क्स आउँछ, होइन? ट्राई गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति आउने हो, गर्नु भएन भने चाहिँ आउँदैन। त्यो कुरा त भन्नै पर्दैन तपाईँहरूलाई। ट्राई गर्नुहोस्। र यसको दुई तिन खाले क्वेसनहरू छ, म पालै पालै सबै क्वेसन गरिदिन्छु, दुई तिन खाले क्वेसन। हस् त, thank you, धन्यवाद।